चाहिँ तपाईँको चाहिँ जानकारी
लभली हिल प्रलय यस पर्यटकीय स्थलमा विशेष गरी जोडीहरू पुग्ने गर्दछन्। युवा युवतीका लागि डेटिङ स्पोटका रूपमा परिचित
यहाँ विशेष गरेर बाहिरबाट जति पनि आन्तरिक र बाह्य पर्यटकहरू आउनुहुन्छ म्याग्दीमा, उहाँहरू यहाँ चाहिँ
हुँदै घोरेपानी पुगिन्छ। बेलुका घोरेपानीमा 210 मिटरको उचाइमा पुल हिल पर्छ। बेनीबाट पोखरे बजार पानी र पुल हिल। उत्तरी क्षेत्र अन्नपूर्ण गाउँपालिका 6 घारमा पर्ने यी दुई गन्तव्य नेपाल स्थल बनेको छ। बेनी बजार नजिकै रहेको त्यस स्थानबाट सूर्यास्त समेत देख्न सकिन्छ। टोड्के क्षेत्र
गाडीवालालाई हामी
समुद्री सतहबाट 792 मिटरमा अवस्थित रत्ने ज्वालामुखी। यसै समसामयिक विषयलाई समेट्दै म्याग्दी
नर्थ बेस क्याम्प यो हामी यहाँबाट
बेनी बजार म्याग्दी जिल्लाको काली गण्डकीको भेगमा बजार हिमाल पारीको जिल्ला मुस्ताङको मुख्य प्रवेशद्वारको रूपमा पनि काठमाडौँदेखि 250 किलोमिटर, पोखराबाट 80 किलोमिटर, बेनी बजारदेखि उत्तरमा 3 किलोमिटरमा प्रसिद्ध नेपालकै प्रमुख पर्यटकीय गन्तव्य।
गरेर यो पर्यटन सूचना केन्द्रमा हामीले चाहिँ म्याग्दी जिल्लामा रहेको पाँचवटै गाउँपालिका र एक नगरपालिकाको चाहिँ विभिन्न पर्यटकीय धार्मिक क्षेत्रहरूको चाहिँ फोटोहरू चाहिँ यहाँ राखिएको छ र साथसाथै तपाईँको चाहिँ यो समग्र जिल्लालाई समेट्ने गरेर हामीले 25 मिनटको एउटा भिडियो क्लिप्स पनि बनाइएको छ उर्दू वाणीसँग। त्यसमा विभिन्न ठाउँको चाहिँ तपाईँको धार्मिक पर्यटकीय क्षेत्रलाई समेटेर त्यो भिडियो क्लिप पनि राखिएको छ। र यो पर्यटन सूचना केन्द्र राख्नुको मुख्य उद्देश्य भनेको म्याग्दीमा आन्तरिक र बाह्य पर्यटक जति चाहिँ तपाईँको चाहिँ यो म्याग्दीको सदरमुकाम बेनी भएर जान्छन्, उहाँहरूलाई कुनै अप्ठ्यारो पर्यो भने तपाईँको चाहिँ यसलाई सूचना केन्द्रमा आएर उहाँहरूले चाहिँ अब कुनै ठाउँको चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ डेस्टिनेसनको विषयमा केही जानकारीहरू चाहियो भने र साथसाथै तपाईँको उहाँहरूलाई कतिपय चाहिँ तपाईँको चाहिँ त्यहाँ जाने सवारी साधनको विषयमा जानकारी चाहियो भने वा त्यो ठाउँमा हुने होटल के छ, होटलको अवस्थाहरू त्यो विषयमा जानकारी चाहियो भने र साथसाथै कुनै अप्ठ्यारोले कुनै पर्यटकहरूलाई अप्ठ्यारो परेको खण्डमा यहाँ आएर उहाँहरूले यो हाम्रो चाहिँ यो सूचना केन्द्रमा आएर चाहिँ उहाँहरूले सोधपुछ गर्नुभयो भने हामीले उहाँहरूलाई चाहिँ सहयोग गर्ने कुराहरू हुन्छन्। र साथसाथै यो सूचना केन्द्र राख्नुको अर्को उद्देश्य त के पनि हो भने म्याग्दी जिल्लाको सदरमुकाममा पाँचवटै गाउँपालिका र नगरपालिकाको सूचना केन्द्र यहाँ राख्दै गर्दाखेरि जति पर्यटकहरू म्याग्दी चाहिँ आउँछन् उनीहरूले कमसेकम यो यहाँ भएका फोटोहरू हेरेर भिडियोहरू हेरेर पनि म्याग्दीको यो ठाउँमा यो खालको चाहिँ तपाईँको चाहिँ पर्यटकीय क्षेत्र रहेछ, यो ठाउँमा हामी घुम्न जानुपर्छ भन्ने एउटा प्लान बनाएर पनि उहाँहरूलाई जान सहिलो होस् भन्ने हिसाबले पनि हामीले यो पर्यटन सूचना केन्द्र राखेका छौँ। र यो सँगैसँगै हामीले चाहिँ यो अगाडिपट्टि सतरमा कोसेली घर पनि स्थापना गरेका छौँ। म्याग्दीका विशेष गरेर तपाईँको चाहिँ अर्ग्यानिक तपाईँको चाहिँ उत्पादनहरूलाई चाहिँ हामीले कोसेली घरबाट चाहिँ बिक्रीको चाहिँ एउटा प्रबन्ध मिलाएका छौँ र अब रूपमा म्याग्दीको स्थानीय उत्पादनहरूलाई खरिद गरेर पनि लाने खालको एउटा चाहिँ सहजता होस् भन्ने हिसाबले यहाँ कोसेली घर पनि स्थापना गरेको म जानकारी गराउँछु। यो म्याग्दीमा चाहिँ अब पर्यटकको आगमन बढ्ने सिजनहरू जुन छ, सिजनमा चाहिँ तपाईँको दैनिक रूपमा चाहिँ 20 जना 25 जना, अब ग्रुपमा आउँदाखेरि 100 जना त्यसरी पनि आउने गरेका छन् भने अब कहिलेकाहीँ चाहिँ खाली पनि होला, तर प्रायः जसो सिजनको बेलामा 20-25 जना पर्यटकहरू आउने र यहाँ चाहिँ विभिन्न खालको यो फोटोहरू हेर्ने, भिजुअलहरू हेर्ने र केही कुराहरू बुझेर चाहिँ उहाँहरू जाने गर्नुभएको छ।
पर्पटी सबै नेवार कम्युनिटी भएको ठाउँ हो, फेरि कसैको बाहिरको घर।
हेरिसके पछाडिबाट चाहिँ एउटा अब कस्तो भयो भने यो जुन गाउँपालिकाहरू छ, यो हरेक गाउँपालिकाको एउटा एउटा आफ्नो विशेषता देखियो कि यहाँनिर। कुनै गाउँपालिकामा चाहिँ के एउटा अलिकति प्राकृतिक, अब नेपाल हुन त प्राकृतिक सम्पदाहरूले भरिपूर्ण राष्ट्र हो, त्यो हुँदाहुँदै पनि अब हजुरको चाहिँ अब हामी घुम्नुपर्ने ठाउँहरू चाहिँ धेरै रहेछ कि। हामी विदेश विदेश भन्दै विदेशतिर घुम्नतिर धाउँछौँ, तर नेपालमा नै धेरै घुम्नुपर्ने ठाउँहरू चाहिँ अझै धेरै कतिपय अब सांस्कृतिक पहिलेदेखिको अब यो प्रख्यात एउटा मलाई लागेको चाहिँ एउटा यो हाम्रो बलि दिने एउटा मन्दिर, देवीको मन्दिर रहेछ। त्यो मन्दिर चाहिँ मलाई अब त्यहाँ भाकल गऱ्यो भने सबै कुराहरू पुरा हुन्छ अरे। त्यसमा पनि मैले अहिलेसम्म सुनेको थिइनँ कि जस्तो त्यहाँनिर चाहिँ बढी बढाउ गर्दै गर्दै गएर चाहिँ जसले बढी उसमा गर्छ त्यसले चाहिँ बलि हान्न पाउँदो रहेछ। त्यो चाहिँ मलाई अलिकति अहिलेसम्म नसुनेको, त्यो चाहिँ अर्को एउटा रोचक लाग्यो होइन। अब अरू त सुनेको जस्तो अब धेरै ठाउँहरू त अब भनौँ न सुनेकै ठाउँहरू हो, अब कुनै कुनै ठाउँ त गइसकेको पनि ठाउँहरू हो, तर जानुपर्ने ठाउँहरू धेरै रहेछ। मलाई चाहिँ एकदम रमाइलो लाग्यो।
र अब यस्तै मिल्यो भने चाहिँ यस्तै यस्तै यो हजुरहरूले जस्तो यो बनाउनु भएको छ, यो भयो भने चाहिँ आन्तरिक पर्यटकलाई पनि अझै यी ठाउँहरू यो यो रहेछ भनेर जानकारी चाहिँ हुन्छ। त्यस।
त्यो कार्यक्रममा यहाँ पुर्याउन गइरहेको छु र म विशेष गरेर चाहिँ आजका प्रमुख अतिथि र चाहिँ नेक्स्ट टाइम हामी चाहिँ बिनीमा आएको चाहिँ
हस्पिटल यहाँ म्याग्दी हस्पिटल।
हामीले देखिरहेको घोडेपानी भन्ने जुन यो विश्वमै प्रख्यात ठाउँ
श्री पञ्चमीको बेलामा पूजा गर्न जाँदा बलि लिएर गएको छ कि। आजभोलि बलि चढाउने पञ्चमीको दिन सरस्वती पूजा गर्दा त्यति बेला बलि चढाउने चलन रहेछ कि पहिला।
ठुलो गुराँसे जङ्गल यसै क्षेत्रमा पर्दछ, जहाँ 27 प्रकारका
होटलहरूको विषयमा सोध्नु पर्यो भने उहाँहरू कुन ठाउँमा जान लाउनु भएको, त्यहाँको चाहिँ समय निश्चय के छ भन्ने सोध्नु पर्यो।
पर्दछन्। समुद्री सतहदेखि।